Okay, am I audible? Am I audible now? ठिक छ, म आज अच्युत च्याटमा मैले म्युट राखिदिएको छु। म आज अब्जेक्टिभ पिसिबी ग्रुपमा लाइभ गएको थिएँ है त। हेलो, होइन, मैले तिमीलाई एप्रुभ गरेँ। म पिसिबी ग्रुपमा लाइभ गइदिएको छु, खै कुनै ग्रुपमा नि मिलेन कि मेरो, आज केही छैन, त्यहाँबाट हेर्छौँ है त। अनि स्टार्ट भइसक्यो कि म पिसिबीमै लाइभ गरेँ भोलिबाट है। ल, पिसिबीमा लाइभ भएको छ, हेर्नु त। ओके, let's start है त। स्लाइड नम्बर 1मा हेर्नु त, यहाँबाट स्टार्ट गर्दैछु। फिगर मैले लास्टमा देखाउँछु। भोल्युम अफ ब्लड हेर्नु है त। Volume of blood remains in each ventricles, remains in each ventricle at the end of diastole, at the end of diastole. Option number A, in systolic volume, in systolic volume. Option number B, सोचेर आन्सर दिनु है त। ओके, मैले प्राइभेट गरिदिन्छु chat. Okay, option number B, end diastolic volume, end diastolic volume. म नेक्स्ट सन्डेदेखि म जुम पनि अपडेट गर्छु ल। नेक्स्ट सन्डेदेखि चाहिँ हजुरले मेन्टेन गर्नु यसरी। अब पार्टिसिपेन्ट मैले चाहिँ नेक्स्ट सन्डेदेखि चाहिँ मैले जुम अपडेट गर्छु है त। Cardiac output, option number D, all answer is. ल भन्नु त, volume of blood remains in the ventricle, each ventricle, यो पोइन्ट याद गर्नुपर्छ है त। Volume of blood remains in the each ventricle at the end of diastole. Diastole भनेको भेन्ट्रिकल रिल्याक्स भइसकेपछि, डायस्टोल भनेको के हो त? रिल्याक्सेसन। हेर्नु त, डायस्टोल भनेको के हो त? रिल्याक्सेसन। भेन्ट्रिकल रिल्याक्स हुँदा इच भेन्ट्रिकलमा, त्यो भेन्ट्रिकलमा कति ब्लड बाँकी रहन्छ त, त्यसलाई के भन्ने त? इन डायस्टोल है त। इन सिस्टोल भनेको चाहिँ at the end of systole है त। At the end of systole भनेको, सिस्टोल भनेको के हो त भन्दा भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दा भेन्ट्रिकलमा कति ब्लड बाँकी रहन्छ त्यसलाई इन सिस्टोलिक। सिस्टोलको मिनिङ कन्ट्र्याक्सन है त। भेन्ट्रिकल कन्ट्र्याक्ट गरिसकेपछि भेन्ट्रिकलमा कति ब्लड बाँकी रहन्छ त्यसलाई इन सिस्टोलिक भोल्युम भन्छ भने भेन्ट्रिकल रिल्याक्स हुँदा भेन्ट्रिकलमा कति ब्लड बाँकी रहन्छ त्यसलाई इन डायस्टोलिक भोल्युम भन्छ। ल भन्नु त, इन सिस्टोलिक भोल्युम बढी हुन्छ कि end diastolic volume? End systolic volume कि end diastolic volume? Anyone च्याटमा reply गर्नु। इन सिस्टोलिक भोल्युम चाहिँ कम हुन्छ किनकि भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, त्यति बेला ब्लड चाहिँ बाहिर जान्छ है त। इन डायस्टोलिक भोल्युम भनेको चाहिँ बढी हुन्छ किनकि त्यति बेला भेन्ट्रिकल रिल्याक्स हुन्छ। त्यही भएर इन सिस्टोलिक भोल्युमको भ्यालु कति हुन्छ? 110 to 112 ml है त। 110 to, okay, 120 पनि लेख्छ, 110 to 120 ml, 120 ml। हेर्नु त, इन डायस्टोलिक भनेको कति रहेछ त? 110 to 120 चाहिँ, सरी, इन डायस्टोलिक है, 110 to 120 चाहिँ end diastolic, 110 to 120 ml is end diastolic. End सिस्टोलिकको value कति हुन्छ? Can tell me? End सिस्टोलिकको value, systolic कम हुन्छ कि बढी हुन्छ त योभन्दा? सिस्टोलिक चाहिँ योभन्दा कम हुन्छ, किनकि सिस्टोलिक भनेको भेन्ट्रिकल कन्ट्र्याक्सन पछि बाँकी रहेको हो नि त। कन्ट्र्याक्सन गर्दा भेन्ट्रिकलले चाहिँ ब्लड पम्प आउट गर्छ, त्यही भएर इन सिस्टोलिकको भ्यालु कति रहेछ त? 40 to 50 ml। हेर्नु है त, इन सिस्टोलिक भनेको भेन्ट्रिकल कन्ट्र्याक्ट सिस्टोल गरिसकेपछि भेन्ट्रिकलमा बाँकी रहने ब्लड, त्यसलाई इन सिस्टोलिक भन्छ। इन डायस्टोलिक भनेको भेन्ट्रिकल रिल्याक्स हुँदा भेन्ट्रिकलमा हुने ब्लड भन्छ। भेन्ट्रिकल रिल्याक्स हुँदा इन डायस्टोलिक कति? 110 to 120। In systolic कति रहेछ? 40 to 50। Cardiac output भनेको के रहेछ त? 1 मिनटमा पम्प आउट गर्ने ब्लड है त। 1 minute volume of blood pump out by heart in 1 minute, यसको भ्यालु कति हुन्छ त? 5 लिटर है त। यसको भ्यालु कति हुन्छ? 5 liter. This one is called definition of end systolic volume, end diastolic volume and cardiac output है त। यो एकदमै इम्पोर्टेन्ट छ। Let's start from the blood vessels है त। ब्लड भेसल्समा सोध्छ, हेर्नु त, in case of blood vessels मैले एउटा क्वेसन लेख्दैछु। Blood supplied by blood vessel, blood vessels that supplies to the blood vessel, blood vessel that supplies to, पख्नु न एकछिन, supplies to blood vessels, blood vessels that supplies to blood vessels is vessels. Option number A, coronary artery, coronary artery. Option number B, vasa vasorum. मेरो आइएममा एउटा भाइ थियो कि, जुनियर भाइ, उसले नामै भाषा भ्यासोरम राखिराखेको थियो कि, vasa vasorum. Option number A coronary artery, option number B vasa vasorum, option number C coronary sinus, coronary sinus, option number D carotid, internal carotid artery, internal carotid artery. यसको एन्सर के हो? यहाँ हेर्नु है त, blood supply to the blood vessel, blood भेसललाई नै सप्लाई गर्ने ब्लड भेसलको नाम के हो त? भाषा भ्यासोरम। हार्टलाई सप्लाई गर्ने ब्लड भेसलको नाम के हो त? Coronary artery. हेर्नु है त, हार्टलाई सप्लाई गर्ने के रहेछ? Coronary artery. हार्टलाई सप्लाई गर्ने कोरोनरी आर्टरी, ब्लड भेसललाई सप्लाई गर्ने भाषा भ्यासोरम। हार्टबाट इम्प्योर ब्लड, यो भेनको नाम, हार्टबाट ड्रेन गर्ने भेनको नाम के रहेछ? ड्रेन भन्ने टर्मिनोलोजी है। भेनमा चाहिँ ड्रेन भनेको तान्ने, खिच्ने, भेनले चाहिँ कहिले पनि सप्लाई गर्दैन। भेनले हार्टलाई सप्लाई गर्ने भेनको नाम के हो भनेर सोध्न मिल्दैन है त। भेनको नाम के हो भनेर गर्न मिल्दैन। त्यही भएर याद गर्नु, ड्रेन भन्ने भेनलाई चाहिँ ड्रेन भन्ने टर्मिनोलोजी युज गर्नुपर्छ। ओके, केमा रिप्लाई गर्ने मैले उ गर्छु है त, रिनेम गरिदिन्छु टु मी भनेर। हेर्नु त, मैले चेन्ज गरिदिएको छु आस्क टु मीमा, हेर्नु है त। Okay, volume of blood, question number फर्स्टको हेर्नु त, volume of blood remains in each ventricle at the end of diastole भनौँ भने के लगाउने? डायस्टोल भनेको रिल्याक्स हुँदा, डायस्टोल रिल्याक्स हुँदा that is called portal. मैले लास्ट टाइम पढाइसकेको छु पोर्टल सिस्टम है त, एकचोटि हेर्नु। That is called end diastolic volume. डायस्टोलमा भेन्ट्रिकलमा बाँकी हुनेलाई इन डायस्टोलिक भोल्युम भन्ने है त, इन डायस्टोलिक भोल्युम भन्ने है। भेन्ट्रिकल यदि सिस्टोलमा भेन्ट्रिकलमा बाँकी हुनेलाई इन सिस्टोलिक भन्ने। डायस्टोलमा बाँकी भेन्ट्रिकलमा कति ब्लड बाँकी रहन्छ? डायस्टोल भनेको भेन्ट्रिकल रिल्याक्स, हेर्नु है त, डायस्टोल भनेको रिल्याक्सेसन, भेन्ट्रिकल रिल्याक्स हुँदा भेन्ट्रिकलमा कति ब्लड बाँकी रहन्छ त्यसलाई इन डायस्टोलिक भोल्युम भन्ने। इन डायस्टोलिक भोल्युम, यो उल्टो भएको छ है त। इन डायस्टोलिक भोल्युमको भ्यालु कति, इन सिस्टोलिक भोल्युमको भ्यालु कति? इन सिस्टोलिक भोल्युमको भ्यालु कति रहेछ? 110, 110, 120 है त। इन सिस्टोलिक भनेको 110, 120, सरी डायस्टोलिक भनेको 110, 120 ml, त्यही हो। इन सिस्टोलिक भनेको चाहिँ कति रहेछ त? इन सिस्टोलिक भनेको 40 to 50 ml। End systolic is 40 to 50 ml। म जसरी झुक्किन मिल्दैन नि। डायस्टोलमा रिल्याक्स हुँदा बढी ब्लड हुन्छ, सिस्टोलमा कन्ट्र्याक्सन हुँदा ब्लड कम हुन्छ। यसरी झुक्कियो भने जान्छ, केही कन्फ्युजन केही पनि हुन पर्दैन। सिस्टोल भनेको के हो मिनिङ भन्नु त? What is the meaning of systole? सिस्टोलको meaning के हो? सिस्टोलको मिनिङ कन्ट्र्याक्सन। हार्ट कन्ट्र्याक्सन गर्दा त्यहाँ हार्टको च्याम्बर सानो हुन्छ कि हुँदैन? हार्ट कन्ट्र्याक्सन गर्दा हार्टको च्याम्बर सानो हुन्छ कि हुँदैन? हार्टको च्याम्बर सानो हुन्छ भनेपछि ब्लड कम हुने कि बढी? च्याम्बर सानो छ, अलरेडी पम्प आउट ब्लड कम हुन्छ, त्यही भएर कति हुनु पर्यो त सिस्टोलिकमा?
40 to 50। Diastole भनेको के हो त? रिल्याक्स। डायस्टोल भनेको के हो त? रिल्याक्स। त्यति बेला हार्ट च्याम्बर के हुन्छ? रिल्याक्स हुँदा हार्ट च्याम्बर के हुन्छ? ठुलो, त्यसमा ब्लड के हुन्छ त? बढी हुनुपर्छ। त्यही भएर इन डायस्टोलिक भोल्युम चाहिँ कति? 100 to 110 to 120 है त, 110 to 120। मुटुले एक मिनटभरिमा पम्प आउट गर्ने ब्लडलाई के भन्नुहुन्छ? Cardiac output. Value कति रहेछ? 5 लिटर। र हार्टलाई सप्लाई गर्ने blood vessel coronary artery, blood भेसललाई supply गर्ने ब्लड भेसल भासा भ्यासोरम। हार्टबाट तान्ने ब्लड ड्रेन गर्ने, याद गर्नु भेनको टर्मिनोलोजी ड्रेन युज गर्नु, ड्रेन गर्ने केले? Coronary sinus. Internal क्यारोटिड आर्टरीले केलाई सप्लाई गर्छ? ब्रेनलाई है त। इन्टरनल क्यारोटिड आर्टरीले केलाई सप्लाई गर्छ? ब्रेनलाई। के बनाएर सप्लाई गर्छ त? ब्रेनलाई सप्लाई गर्ने सर्कल अफ विलिस है त। के बनाएर? Circle of Willis. Circle of Willis बनाएर चाहिँ ब्रेनलाई सप्लाई गर्ने रहेछ सर्कल अफ विलिसको थ्रोबाट। एउटा इन्टरनल क्यारोटिड आर्टरी, अर्को चाहिँ ब्यासिलर आर्टरी है त। इन्टरनल क्यारोटिड आर्टरी र ब्यासिलर आर्टरी मिलेर के भन्छ? Circle of Willis. Drain भनेको तान्ने, भेनले ड्रेन गर्ने हो नि त, त्यही भएर भेनले चाहिँ ड्रेन गर्ने हो। त्यही भएर भेनको टर्मिनोलोजीमा सप्लाई युज गर्न पाउनुहुन्न के, आर्ट्रियल सप्लाई युज गर्न पाउनुहुन्छ भने भेन सप्लाई भन्न पाउनुहुन्न हजुरले, भेन ड्रेन भन्नुपर्छ के, बुझ्नुभयो? त्यही भएर सर्कल अफ विलिस कसरी बन्छ त्यो स्ट्रक्चर चाहिँदैन, तर दुईटा भेसलहरू याद गर्नु, एउटा इन्टरनल क्यारोटिड आर्टरी, अर्को बेसिलर आर्टरी, यो दुईटा मिलेर के भन्छ? Circle of Willis. र सर्कल अफ विलिसले केलाई सप्लाई गर्छ? ब्रेनलाई। ब्रेनको सप्लाई भनौँ भने option number first circle of Willis, छैन भने internal carotid artery, internal carotid artery र कोरोनरी साइनस है त। Internal carotid artery, coronary sinus. Coronary साइनसले को चाहिँ के को भेन हो त? यो हार्टबाट ड्रेन गर्ने भेन हो। कोरोनरी साइनसले चाहिँ हार्टबाट ड्रेन गर्ने भेन। कोरोनरी साइनस भनेको भेन हो, हार्टबाट ड्रेन गर्छ। त्यही भएर हार्टमा सप्लाई गर्ने भेन टर्मिनोलोजी युज गर्न पाउनुहुन्न, भेनको ठाउँमा कोरोनरी साइनस ड्रेन गर्छ। Okay, another one is histology of blood vessels. Slide number 2 हेर्नु त, स्लाइड नम्बर 2 मा हिस्टोलोजी अफ ब्लड भेसलमा सबभन्दा भित्रको लेयर, सबभन्दा भित्रको लेयरको नाम के हो? This one is, हेर्नु है, सबभन्दा भित्रको layer this one is tunica intima. यो ब्लड भेसल मैले यहाँ देखाउँदैछु नि, यो ब्लड भेसलको सबभन्दा भित्रको लेयरको नाम इन्डोथेलियम। यो इन्डोथेलियमबाट बन्छ र यो इन्डोथेलियम के हुन्छ? This one is endothelium. यो इन्डोथेलियम के हुन्छ? इन्डोथेलियमबाट बन्ने लेयरको नाम that is tunica intima. सबभन्दा भित्रको ब्लड भेसलको नाम के हो? ब्लड भेसलको लेयरको नाम this one is tunica intima. Tunica intima केबाट बन्छ भन्ने सोध्यो भने endothelium. Endothelium is a type of भन्ने सोध्छ। इन्डोथेलियम के हो त? सिम्पल स्क्वामस। याद गर्नु, endothelium is the simple squamous. सबभन्दा भित्रको लेयरको नाम के रहेछ? ट्युनिका इन्टिमा। केबाट बन्ने? इन्डोथेलियम। इन्डोथेलियम केबाट बन्छ? Simple squamous. आर्ट्रीमा हो भने यो इन्डोथेलियम इलोङ्गेटेड हुन्छ, लामो। यो पोइन्ट याद गर्नु है त। आर्ट्रीमा इन्डोथेलियम इलोङ्गेटेड हुन्छ भने भेनमा यो इन्डोथेलियम लेस इलोङ्गेटेड हुन्छ। आर्ट्रीमा इन्डोथेलियम इलोङ्गेटेड हुन्छ भने भेनमा यो इन्डोथेलियम लेस इलोङ्गेटेड हुन्छ। सबभन्दा भित्रको लेयरको नाम ट्युनिका इन्टिमा। योभन्दा भित्र बाहिरको लेयरको नाम के हो त? This one is tunica media है त। योभन्दा बाहिरको लेयरको नाम के हो त? Tunica media. Tunica media केबाट बन्छ? स्मुथ मसलबाट। हार्टमा चाहिँ कार्डियाक मसल हुन्छ भने, हेर्नु त, हार्टमा कार्डियाक मसल हुन्छ भने ब्लड भेसलमा के हुन्छ त? स्मुथ मसल हुन्छ। यो कन्फ्युज नहुने नि। हार्टमा कार्डियाक मसल हुन्छ भने स्मुथ मसल चाहिँ ब्लड भेसलमा हुन्छ। त्यही भएर यो बिचको मसलबाट बन्ने लेयर, मस्कुलर लेयरको नाम के हो त? This one is tunica media है त। यो लेयरको नाम के रहेछ? Tunica media. Tunica मेडियामा के सप्लाई हुन्छ त? सिम्प्याथेटिक नर्भस सिस्टम मात्रै है त। ट्युनिका मेडियामा के सप्लाई हुने रहेछ? Sympathetic nervous system. त्यही भएर सिम्प्याथेटिक सप्लाई गर्यो भने ब्लड भेसल कन्स्ट्रिक्ट हुन्छ। यो कन्सेप्ट हेर्नु है त। सिम्प्याथेटिक सप्लाई गर्यो भने ब्लड भेसल कन्स्ट्रिक्ट हुन्छ। त्यही भएर हामीले के दिन्छौँ? एड्रेनालिन। ब्लड प्रेसर घट्यो भने, बिरामीको ब्लड प्रेसर एकदमै लो भयो, अब ब्लड प्रेसर लो हुँदा हुँदा मुटु कति बेला बन्द हुने थाहा छैन, त्यही भएर इमर्जेन्सी हर्मोन दिन्छौँ, इमर्जेन्सी मेडिसिन दिन्छौँ, that is adrenaline होइन।
नर एड्रिनालिन, एड्रिनालिन। र त्यति बेला त्यो दिने बित्तिकै यसले ब्लड भेसलको डायमिटर घटाइदिन्छ, किनकि सिम्प्याथेटिक सप्लाई गर्छ ब्लड भेसललाई। डायमिटर घटाइदिइसकेपछि ब्लड भेसल न्यारो भयो, that means radius घट्यो। रेडियस घट्यो भने प्रेसर बढ्छ, ब्लड प्रेसर बढ्ने कन्सेप्ट हो। ब्लड भेसलको मिडियामा केबाट बन्ने रहेछ? Smooth muscle. Smooth muscle केमा बढी डेभलप हुन्छ त? आर्ट्रीमा है त। स्मुथ मसल केमा डेभलप हुन्छ त? आर्ट्रीमा। त्यही भएर आर्ट्री के हुन्छ त? थिक हुन्छ। भेन के हुन्छ त? थिन हुन्छ। पोइन्ट नम्बर 1। सबभन्दा भित्रको लेयरको नाम के रहेछ? ट्युनिका इन्टिमा। केबाट बन्ने? इन्डोथेलियम। इन्डोथेलियम के रहेछ? Simple squamous. Point याद गर्नु। यो चाहिँ इन्डोथेलियम। आर्ट्रीमा के छ त? इलोङ्गेटेड छ। भेनमा के हुन्छ त? Less elongated. आर्ट्रीमा के छ? इलोङ्गेटेड। भेनमा के छ? लेस इलोङ्गेटेड है त, लेस इलोङ्गेटेड। त्योभन्दा बाहिरको लेयरको नाम ट्युनिका मेडिया। केबाट बन्छ? मसल। कुन मसलबाट बन्छ? Smooth muscle. Blood भेसलमा कुन मसल हुने रहेछ? Smooth muscle. तर हार्टमा कुन मसल हुन्छ त? कार्डियाक मसल हुन्छ। र यसमा सप्लाई केले गर्छ? Sympathetic nervous system. सिम्प्याथेटिकको काम के हो? ब्लड प्रेसरको डायमिटर घटाउने। ब्लड प्रेसरको डायमिटर घटाएर यसको ब्लड भेसलको डायमिटर घटाउँछ र यसले प्रेसर बढाउँछ। त्यही भएर इमर्जेन्सी हर्मोनको नाम के हो भन्ने सोध्यो भने can tell me emergency hormone is है, इमर्जेन्सी हर्मोन भन्ने सोध्यो भने adrenaline, epinephrine, these are the emergency hormone. यसले गर्दाखेरि यही सिम्प्याथेटिक स्टिमुलेट हुन्छ, एरिया डायमिटर, ब्लड भेसलको डायमिटर घटाउँछ एउटा फङ्सन, अर्को चाहिँ प्रेसर बढाउँछ है त। योभन्दा नि बाहिरको लेयरको नाम के हो त? सबभन्दा बिचको लेयरको नाम ट्युनिका मेडिया छ भने योभन्दा नि बाहिरको लेयरको नाम के हो त? यो ग्रिन कलरले देखाएको छु। यहाँ चाहिँ यो फाइबरहरू हुन्छ, कनेक्टिभ टिस्युबाट बनेको fibre, that is collagen fibre. Collagen fibre भनेको कनेक्टिभ टिस्युमा पर्छ कि पर्दैन? योभन्दा नि बाहिरको लेयरको नाम के हो त? This one is tunica. Tunica भनेको लेयर हो कि, ट्युनिका इन्टिमा, ट्युनिका मेडिया, सबभन्दा बाहिरको ट्युनिका एक्सटर्ना। ट्युनिका एक्सटर्नाको अर्को नाम के हो? ट्युनिका एडभेन्टिसिया पनि भन्छ है त, ट्युनिका एडभेन्टिसिया है त, tunica adventitia. Simply tunica adventitia भनेको कोलाजन फाइबरबाट बन्छ है त, कोलाजन फाइबर अथवा कनेक्टिभ टिस्यु है त, कोलाजन फाइबर कनेक्टिभ टिस्यु। र यो चाहिँ केमा डेभलप हुन्छ त? डेभलप इन the van. यो चाहिँ केमा डेभलप हुने रहेछ? Developed in vein, less develop in the artery. Develop in the vein, less develop in the artery. Adrenaline भन्नु, इपिनेफ्रिन भन्नु कुरा एउटै हो। ल भन्नु त, हिस्टोलोजी अफ ब्लड भेसल भन्ने सोध्यो भने, हिस्टोलोजी अफ ब्लड भेसल भन्नु भने कतिवटा लेयर रहेछ त? एकचोटि मलाई भन्नु त, ब्लड भेसलको हिस्टोलोजीमा कतिवटा लेयर रहेछ? Can you please tell me कतिवटा लेयर रहेछ? एनिवान? कतिवटा लेयर रहेछ? तिनवटा। सबभन्दा भित्रको लेयरको नाम के हो? सबभन्दा भित्रको लेयरको नाम, सबभन्दा भित्रको लेयरको नाम ट्युनिका इन्टिमा। बिचको लेयरको नाम के हो? बिचको लेयरको नाम ट्युनिका मेडिया। त्योभन्दा नि बाहिरको लेयरको नाम ट्युनिका एक्सटर्ना है त। यतातिर मैले आर्ट्री देखाएँ, यतातिर मैले भेन देखाएँ। हेर्नु है त, पोइन्ट नम्बर 1। यो बिचको यो क्याभिटी छ नि, यसलाई के भन्ने? यो बिचको स्पेस, पाइपमा पानी बग्ने ठाउँ लुमेन हो कि होइन? लुमेन हो। बिचमा लुमेन छ कि छैन? आर्ट्रीमा लुमेन के हुन्छ? आर्ट्रीमा लुमेन न्यारो, सोध्छ है क्वेसन, न्यारो। त्यही भएर प्रेसर के हुन्छ? लुमेन न्यारो मिन्स एरिया सानो, प्रेसर के भयो? प्रेसर के हुन्छ? Pressure high. Pressure high भयो भने त्यहाँबाट ब्याकफ्लो हुने चान्स हुन्छ कि हुँदैन? ब्याकफ्लो हुने चान्स, ब्याकफ्लो हुँदैन। ब्याकफ्लो हुँदैन भने भल्भ चाहिन्छ कि चाहिँदैन? ब्याकफ्लो हुँदैन, भल्भ चाहिन्छ कि चाहिँदैन? चाहिँदैन, नो भल्भ। यो कन्सेप्ट याद गर्नु, लुमेनबाट यति कन्सेप्ट याद गर्नुपर्छ। फर्स्टमा आर्ट्रीको लुमेन के छ? न्यारो। प्रेसर के भयो? हाई। प्रेसर हाई भयो भने ब्याकफ्लो हुँदैन, नो भल्भ। भल्भलाई चाहिँ ब्याकफ्लो प्रिभेन्ट गर्नलाई भल्भ चाहिँदैन। Point number 1। Another one is भेनमा lumen के हुन्छ? भेनमा लुमेन के हुन्छ? लुमेन के हुन्छ? वाइड। प्रेसर के हुन्छ भेनमा? Pressure, blood pressure. Lumen wide भनेपछि रेडियस बढ्यो, प्रेसर घट्यो, प्रेसर लो। प्रेसर लो भयो भने ब्याकफ्लो हुने चान्स हुन्छ कि हुँदैन? ब्याकफ्लो हुने चान्स हुन्छ कि हुँदैन? Valve present to prevent the backflow है त। Valve present to prevent backflow of the blood. Backflow prevent गर्नको लागि चाहिँ भल्भ चाहिने रहेछ। र भल्भ चाहिँ कस्तो भल्भ हुन्छ? भल्भ अफ भेन भन्ने सोध्यो भने valve is semilunar valve. कुन टाइप रहेछ भेनमा? सेमिलुनार भल्भ टाइप रहेछ भेन। नेक्स्टमा जानु। अब लुमेन सकियो। लुमेन भन्दा बाहिरको लेयरको नाम के हो? Tunica intima. Tunica intima. Tunica intima केबाट बन्ने रहेछ? ट्युनिका इन्टिमा केबाट बन्छ? ट्युनिका इन्टिमा इन्डोथेलियम। इन्डोथेलियम यहाँ के हुन्छ? इलोङ्गेटेड कि लेस इलोङ्गेटेड? इन्डोथेलियम इलोङ्गेटेड। तर भेनमा के हुन्छ? भेनमा इन्डोथेलियम, हेर्नु है कन्सेप्ट डिराइभ गर्नु, भेनमा लेस इन्डोथेलियम, लेस इलोङ्गेटेड। भेनमा चाहिँ इन्डोथेलियम के रहेछ? लेस इलोङ्गेटेड, लेस इलोङ्गेटेड। याद गर्नु, ट्युनिका इन्टिमा यति नै हो। त्योभन्दा नि बाहिरको लेयरको नाम के हो? ट्युनिका। त्योभन्दा नि बाहिरको लेयरको नाम के हो? Tunica media. Tunica media. Tunica media केबाट बन्ने? कुन मसलबाट बन्ने रहेछ? Smooth muscle. Tunica media केबाट बन्छ? स्मुथ मसलबाट। यो चाहिँ केमा डेभलप छ त? Highly develop in the artery, highly develop. Tunica media less develop in the vein, less develop in vein. Blood भेसललाई supply गर्ने नर्भस सिस्टमको नाम भन्। Blood vessel is supplied by which nervous system? कुन चाहिँ? सिम्प्याथेटिक। सिम्प्याथेटिक मात्रै है त, सिम्प्याथेटिक याद गर्नु, सिम्प्याथेटिक। ब्लड भेसललाई सप्लाई गर्ने ब्लड भेसलको नाम के रहेछ? ब्लड भेसललाई सप्लाई गर्ने ब्लड भेसलको नाम, ब्लड भेसललाई सप्लाई गर्ने ब्लड भेसलको नाम के रहेछ त? Vasa vasorum. Point to be remember. यति क्लियर भयो? यति क्लियर छ भने मलाई च्याटमा स्माइली इमो पठाइदिनु प्लिज। लुमेनबाट सुरु गर्नु। लुमेन आर्ट्रीमा वाइड छ, सरी न्यारो छ, भेनमा वाइड छ। आर्ट्रीमा न्यारो भएपछि प्रेसर बढी भयो, ब्याक फ्लो हुँदैन, त्यही भएर भल्भ चाहिँदैन। भेनमा वाइड छ, वाइड छ, त्यही भएर प्रेसर कम हुन्छ, त्यही भएर ब्याक फ्लो हुन्छ है त। त्यही भएर ट्युनिका इन्टिमामा केबाट भन्छ? इन्डोथेलियम। इन्डोथेलियम आर्ट्रीमा इलोङ्गेटेड छ, भेनमा less elongated. Tunica media smooth मसलबाट बन्छ, त्यो चाहिँ आर्ट्रीमा डेभलप हुन्छ, त्यही भएर आर्ट्री थिक हुन्छ, भेन चाहिँ थिन हुन्छ। इलोङ्गेटेड भनेको चाहिँ आर्ट्रीमा, इलोङ्गेटेड भनेको लाम्चो, इलोङ्गेटेड लाम्चो हेर्नु पर्यो नि हिस्टोलोजीमा के भन्नु छ र, लाम्चो छ भनेको छु एउटा। आर्ट्रीमा इलोङ्गेटेड छ, भेनमा लेस इलोङ्गेटेड। केही छ अहिलेसम्म? एनिथिङ प्लिज? अहिलेसम्म क्लियर छ कि छैन? ब्लड भेसलमा सिम्प्याथेटिक नर्भस सिस्टम हो, आर्ट्री भेन जेमा पनि है त। चाहिने कुरा सम्झिनु पर्यो कि बुझ्नु पर्यो, घोक्नु भएन आर्ट्री र भेनको डिफ्रेन्स। अब भल्भ प्रेजेन्ट इन भन्ने सोच, अनि भेन र आर्ट्री ठिक लगाउनु कन्फ्युज हुन्छ एक्जाम घोकेर, थाहा छ नि। अब भल्भमा प्रेसर लो हुन्छ, ब्याक फ्लो हुने चान्स हुन्छ, प्रिभेन्ट गर्नुपर्छ भनेर पढेको भए पो। अब इलोङ्गेटेडको रिजन सोध्दैछ मलाई एउटाले, यो अहिलेसम्म मलाई थाहा छैन, तिमीलाई थाहा भयो भने मलाई पढाइदियो है त। ल के अब त्योभन्दा नि बाहिरको लेयरको नाम के हो? Tunica externa. त्योभन्दा नि बाहिरको लेयरको नाम ट्युनिका एक्सटर्ना। चितवनमा खतरा पानी पर्दैछ, पढाउन छोडेर जाउँ कि क्या हो बाहिर। ट्युनिका एक्सटर्ना, एक्सटर्ना केबाट बन्छ? Tunica externa बाहिर पानी पऱ्यो नि भित्र गर्मी नै छ, कोलाजन फाइबर। आर्ट्रीमा के हुन्छ? Less develop. आर्ट्रीमा के हुन्छ? Less develop. भेनमा के हुन्छ? भेनमा हाइली डेभलप। भेनमा चाहिँ के छ? Highly develop in the vein, highly develop in vein. Vein जहिले पनि हजुरले हेर्ने यहाँ निलो नसाहरू छन्, त्यो निलो नसाको नाम के हो? निलो नसाको नाम यहाँ देखिन्छ नि, यो आर्ट्री हो कि भेन हो? जहिले पनि देखिनेवाला चाहिँ भेन हो, आर्ट्री कहिले पनि देखिँदैन। आर्ट्री छाम्नुपर्छ, यसरी नाडी छाम्नुपर्छ, पल्स छाम्नुपर्छ। त्यही भएर भेन के छ? सुपरफिसियल। भेन सुपरफिसियल छ भने, सुपरफिसियल छ भने आर्ट्री के छ त? डिप। आर्ट्री के छ? डिप। भेन के छ? सुपरफिसियल। आर्ट्री के छ? डिप। त्यही भएर याद गर्नु यो पोइन्टहरू चाहिँ। भेनले कस्तो ब्लड क्यारी गर्छ? इम्प्योर ब्लड, एक्सेप्ट, हेर्नु है त यहाँबाट धेरै क्वेसन सोध्छ नि, सोध्ने कोही, एक्सेप्ट पल्मोनरी भेन, यो सोध्छ है त। पल्मोनरी भेनले प्योर ब्लड क्यारी गर्छ। अर्को बच्चामा हुने umbilical vein, umbilical vein, pulmonary vein र अम्बिलिकल भेन एक्सेप्सन हो। आर्ट्रीले कस्तो ब्लड क्यारी गर्छ? Pure blood, pure blood except pulmonary artery, pulmonary artery and umbilical artery, umbilical artery, umbilical artery, यिनीले चाहिँ इम्प्योर ब्लड क्यारी गर्छ। आर्ट्री भएर पनि इम्प्योर ब्लड क्यारी गर्नेको नाम के हो त? लुक सिम्पली एकचोटि मसँग हेर्दै जानु। लुमेन आर्ट्रीमा के छ? न्यारो। लुमेन आर्ट्रीमा के छ? न्यारो। त्यही भएर प्रेसर के छ? हाई। त्यही भएर ब्याक फ्लो हुँदैन, भल्भ चाहिँदैन। भेनमा लुमेन के छ? वाइड। प्रेसर के भयो? लो। त्यही भएर ब्याक फ्लो हुने चान्स हुन्छ, भल्भ चाहिन्छ। त्यही भएर भेनमा हुने भल्भको नाम के हो? भल्भ अफ the van भन्ने सोध्यो भने semilunar valve. Endothelium of the artery भन्ने सोध्यो भने के रहेछ? इलोङ्गेटेड। ट्युनिका इन्टिमा केबाट बन्छ? Endothelium. Innermost layer of the blood vessel भन्यो भने ट्युनिका इन्टिमा। भेनमा पनि के रहेछ? ट्युनिका इन्टिमा नै हो, तर केबाट बन्छ? इन्डोथेलियम। इन्डोथेलियम चाहिँ यहाँ लेस इलोङ्गेटेड हुन्छ भने आर्ट्रीमा के हुन्छ? इलोङ्गेटेड। बाहिर बिचको लेयरको नाम के हो? Tunica media. Tunica media is form from भन्ने सोध्यो भने के लगाउने? Smooth muscle. यो चाहिँ केमा डेभलप हुन्छ? आर्ट्रीमा हाइली डेभलप हुन्छ भने भेनमा के हुन्छ त? लेस डेभलप हुन्छ है त। त्योभन्दा नि बाहिरको लेयरको नाम के हो? ट्युनिका एक्सटर्ना। केबाट बन्छ? Collagen fibre connective tissue. यो चाहिँ less develop in the artery, highly develop in the vein. Artery जहिले पनि डिप हुन्छ र छाम्ने हो है त। पाल्पेबल आर्ट्री, पाल्पेबल भनेको पाल्पेसन भनेको छाम्ने हो के, पाल्पेबल भनेको छाम्ने हो। पछि पाल्पेसन गर्नुपर्छ, थाहा छ? कार्डियोलोजिस्ट हुनुभयो भने हजुरले हर्ट भल्भको लोकेसन थाहा पाउनुपर्छ कि हर्ट भल्भको टाइप मात्रै थाहा भएर हुँदैन। मुटु यता छ लेफ्ट छ भनेर हुन्छ र मुटु लेफ्ट छ त नर्सरीको बच्चाले पनि भन्छ नि त। मुटुको भल्भ कहाँ छ एक्ज्याक्ट त्यहाँ सुनेर त्यहाँ एबनर्मल हार्ट साउन्ड मर्मर भन्छ दुईचोटि। एबनर्मल हार्ट साउन्डलाई एमयुआर एमयुआर मर्मर भन्छ भनेर पढाएको छ कि छैन? Abnormal heart sound is murmur. त्यहाँ एक्ज्याक्ट कहाँ मर्मर छ भनेर पत्ता लगाउनुपर्छ कि त्यसलाई पाल्पेट गर्नुपर्छ, छाम्नुपर्छ। यो रिब्सहरू पाल्पेट गर्ने हो। मेडिकल भाषामा चाहिँ छाम्नेलाई फिल भन्दैन कि पाल्पेसन भन्छ कि। पाल्पेबल, पाल्पेसन भनेको छाम्ने हो कि, पाल्पेबल भनेको छाम्न सजिलो, त्यही भएर छाम्नुपर्छ। मलाई म लङ केस नपरोस् भने इक्जाममा कार्डियोलोजीको मुटु पाल्पेसन गरेर ठ्याक्कै थाहा पाउनुपर्छ कि भल्भहरूको लोकेसन। लङ केस कार्डियोलोजी नपर भनेको कार्डियोलोजीकै लङ केस पर्। अनि भगवान् मलाई मोटो बिरामी नपर भनेर कुद्दै कुद्दै मनमोहनको ग्राउन्ड फ्लोरमा आएँ, शिवको मूर्ति थियो, टिका लगाएँ, गएर हेर्छु त 110 केजीको फिमेल परिराखेको के। एक्सपेक्टेसन भर्सेस रियालिटी थाहा छ, के सोचिन्छ र के हुन्छ, लाइफ त्यति स्मुथली जाँदैन। सोचेका कुरा सबै पुरा हुने भए त मान्छेको जीवनमा बेखुसी भन्ने दुःख भन्ने त लाइफमा आउँदै आउँदैन। अब यी कुराहरू हजुरको लाइफमा आउँदै आउँदै जान्छन् इन्ट्रान्स। व्हाइट एप्रन स्टेथोस्कोपको जर्नी लिएर सुरु गर्नु भएको छ, स्मुथली जाँदैन, तर कन्टिन्युस लाग्यो भने चाहिँ 100% आउँछ। कन्टिन्युस लाग्यो भने चाहिँ त्यो सक्सेस अचिभ हुन्छ। आज लाएर आज म एकछिन ट्राई गर्छु, ए यो 4-5 महिना ट्राई हानिदिइहालौँ, निस्को भने डक्टर हुने, नाइ भने ठिकै छ नि भनेर अगाडि बढ्नु भएको छ भने जुवा हो र मेडिसिन होइन नि, it's struggle. हजुर आफू चाहिँ भ्यालुएबल हुन खोज्ने, इजिली एभाइलेबल नहुने, स्पेसल हुन खोज्ने, अनि चाहिँ एमबिबिएस चाहिँ इजिली एभाइलेबल हुन्छ त, यति प्रेसियस कुरा हो नि त। यदि एमबिबिएस इजिली एभाइलेबल हुन्थ्यो भने त बेसी जस्तै हुन्थ्यो होला नि, फेरि एमबिबिएस कोही पनि पढ्नै मान्थेन। त्यही भएर जुन कुरा पाउन गाह्रो हुन्छ लाइफमा त्यही कुरा भ्यालुएबल हो, र नपाउँदासम्म तडपिनुपर्छ, चाहे त्यो लभ लाइफ होस्, चाहे जिन्दगीको सक्सेसफुल अर्को लाइफ होस्, त्यो चाहिन्छ। यहाँ यति चाहिँ याद गर्नु। सिम्पली आर्ट्रीले कस्तो ब्लड क्यारी गर्ने रहेछ? आर्ट्रीले कस्तो ब्लड क्यारी गर्छ? प्योर। तर आर्ट्री भएर पनि इम्प्योर ब्लड क्यारी गर्ने नाम के के हो भन्ने सोध्छ। Artery that carry the impure blood, so tick लगाउनुपर्छ, पल्मोनरी आर्ट्री र अम्बिलिकल आर्ट्री। भेनले युजुअली कस्तो ब्लड क्यारी गर्ने रहेछ? इम्प्योर। भेनले चाहिँ कस्तो ब्लड क्यारी गर्छ? इम्प्योर। तर पल्मोनरी भेन र अम्बिलिकल भेनले चाहिँ कस्तो ब्लड क्यारी गर्छ त? Pure blood. यति कुरा याद गर्नु। ओके, पाल्पेबल भनेको के रहेछ? पाल्पेबल भनेको छाम्ने रहेछ। आर्ट्री हजुरले छामेर थाहा पाउने हो, तर भेन चाहिँ बेटर सिन, हेरेर देखिन्छ, भेन चाहिँ बेटर सिन। यति कुरा याद गर्नु। Another one is largest vein भन्ने सोध्छ। Largest vein is vena cava, smallest vein is venule, vein भन्दा सानो venule. Largest artery is aorta, smallest artery is arteriole. हेर्नु है त, लार्जेस्ट आर्ट्री भनौँ भने के रहेछ? अओर्टा, सिस्टमिक अओर्टा भने पढ्नुभयो होला। स्मलेस्ट आर्ट्री भनौँ भने, स्मलेस्ट आर्ट्री भनौँ भने के हो त? स्मलेस्ट आर्ट्री भनौँ भने आर्टेरियोल। त्यस्तै लार्जेस्ट भेन भनौँ भने, लार्जेस्ट भेन भनौँ भने के हो? लार्जेस्ट भेन भनौँ भने, can you please tell? Largest vein is vena cava. कुन चाहिँ भेना काभा? झुक्किनुहुन्छ फेरि, इन्फेरियर भेना काभा, भेना काभा मात्रै नभन्नु। Largest vein is inferior vena cava. Smallest vein भनौँ भने, स्मलेस्ट भेन भनौँ भने भेनुल, भेनुल। मैले चाहिँ यहाँ ब्लड भेसलको चाहिँ आर्ट्री र भेन चाहिँ मैले सकाएँ। यो स्क्रिनसट गर्नु त जीवन, आज जीवनले पोस्ट हान्छ, जीवन अथवा गीत एकजनाले पोस्ट हान्छ। यो स्लाइड नम्बर थर्ड भनेर स्क्रिनसट गर्नु। This one is slide number third, slide third. Blood मैले टिस्युमा पढाउँछु है त। लार्जेस्ट भेन भनौँ भने इन्फेरियर भेना काभा, स्मलेस्ट भेन भनौँ भने भेनुल, लङ्गेस्ट भेन भनौँ भने के लगाउँ? लङ्गेस्ट भेन भनौँ भने greater saphenous vein, greater aorta भन्छ, भेन हो aorta, greater saphenous vein. Largest vein भनौँ भने इन्फेरियर भेना काभा, स्मलेस्ट भेन भनौँ भने भेनुल, र लङ्गेस्ट भेन भनौँ भने greater saphenous vein. Longest vein भनौँ भने greater or long saphenous, greater or long saphenous vein. र यो चाहिँ भेन ग्राफ्टमा युज हुन्छ, भेनोग्राफ्ट, भेन ट्रान्सप्लान्ट। अर्को जस्तै मान्छे इन्जुरी भयो, क्रस भयो, एक्सिडेन्ट भयो, भेन हाल्नु पर्यो भने चाहिँ भेनोग्राफमा युज गर्ने के हो त? Greater saphenous vein or long vein, long saphenous vein. Largest vein inferior vena cava, smallest vein venule, longest vein भनौँ भने ग्रेटर साफेनस भेन केमा युज हुन्छ? भेनोग्राफ। लार्जेस्ट आर्ट्री भनौँ भने आओर्टा, स्मलेस्ट आर्ट्री भनौँ भने चाहिँ आर्टेरियल। यति क्लियर भयो? यो स्लाइड क्लियर छ भने सेन्ड मी स्माइली फास्ट, छिटो। यो सेकेन्ड स्लाइड हो, यो स्क्रिनसट गर्नु त, स्लाइड नम्बर सेकेन्ड। भेन नि ग्राफ्ट गर्न मिल्छ, बनाउँछ। थोरासिक सर्जन भनेको त्यही हो नि, भ्यास्कुलर सर्जन, ब्लड भेसलका सर्जनहरू हुन्छ। यो स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु भयो।
स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु। सर्कल अफ विलिसले केलाई सप्लाई गर्ने रहेछ? ल भन्नु त, सर्कल अफ विलिसले केलाई सप्लाई गर्ने? ब्रेनलाई। के के मिलेर बन्छ? इन्टरनल क्यारोटिड आर्टरी र इन्टरनल क्यारोटिड आर्टरी र इन्टरनल क्यारोटिड आर्टरी र बेसिलर आर्टरी। अर्को चाहिँ इन्टरनल क्यारोटिड आर्टरीले केलाई सप्लाई गर्ने हो? इन्टरनल क्यारोटिड आर्टरीले ब्रेनलाई। इन्टरनलको ठाउँमा एक्सटर्नल क्यारोटिड आर्टरी भन्नु भने के लगाउनुहुन्छ? इन्टरनलको ठाउँमा एक्सटर्नल भनेको बाहिरतिर के छ? भित्र ब्रेन छ, बाहिरतिर फेस छ कि छैन? इन्टरनलको ठाउँमा एक्सटर्नल क्यारोटिड आर्टरी भन्नु भने face. Slide number 1। Okay, नेक्स्टमा जा। यहाँ हेर्नु त, यो फोटोमा यही हो तिनवटा लेयर। लोक्या, सबभन्दा भित्रको लेयरको नाम के रहेछ? सबभन्दा भित्रको लेयरको नाम ट्युनिका। ट्युनिका के हो? ट्युनिका इन्टिमा। सबभन्दा भित्रको लेयरको नाम के हो त? Tunica intima. Tunica intima. Tunica intima केबाट बन्छ? इन्डोथेलियम। हेर्नु है त, this one is endothelium. इन्डोथेलियमबाट बन्छ। सबभन्दा योभन्दा बाहिरको लेयरको नाम ट्युनिका मेडिया। यो मेडिया हो। यो चाहिँ केबाट बन्छ? स्मुथ मसल मेडिया। त्योभन्दा नि बाहिरको लेयरको नाम के हो? Tunica externa or adventitia. Tunica externa or adventitia भनेको इलास्टिक मेम्ब्रेन भनेको कोलाजन फाइबरबाट बन्छ। कोलाजन फाइबर, यो हिस्टोलोजी हो, कोलाजन फाइबर। र ब्लड भेसललाई सप्लाई गर्ने केले रहेछ? ब्लड भेसललाई सप्लाई गर्ने vasa vasorum. Blood vessel is supplied by the vasa vasorum. यसको कतिवटा लेयर रहेछ? तिनवटा। सबभन्दा भित्रको लेयरको नाम इन्टिमा, इन्डोथेलियमबाट बन्छ। बिचको लेयर मेडिया, स्मुथ मसलबाट बन्छ। यहाँ सिम्प्याथेटिक नर्भस सिस्टमले सप्लाई गर्छ। यहाँ चाहिँ केले सप्लाई गर्ने? सिम्प्याथेटिक सप्लाई हुने रहेछ। र त्योभन्दा नि बाहिर चाहिँ कोलाजन फाइबरबाट बन्छ। This one is collagen fiber, that is collagen फाइबरबाट बन्ने layer, that is tunica adventitia. यति याद गर्नु है त। Slide number 4। अर्को स्मलेस्ट हेर्नु त, blood vessel having thin wall, blood vessels with thin wall, blood vessels with thin wall, thin wall. Option number A, blood vessel with thin wall भन्ने सोध्यो भने option number A vein, option number B artery, option number C capillaries, option number D none. Renal फ्र्याक्सनहरू चाहिँ मैले क्वाडमा पढाउँछु है। फ्र्याक्सन क्वाडलाई वेट गर्नु। थिन वाल झुक्किन्छ, क्यापिलरी अप्सन भयो भने क्यापिलरी हो। आर्टरी र भेनमा पो भेनको थिन वाल हुने हो त नि। तिनवटै अप्सन भयो भने क्यापिलरी, किनकि क्यापिलरीमा एउटा मात्रै लेयर हुन्छ। This one is capillary. क्यापिलरीमा एउटा मात्रै लेयर हुन्छ, ट्युनिका इन्टिमा मात्रै। हेर्नु त, this one is capillaries, यो क्यापिलरिज हो, यसमा ट्युनिका इन्टिमा हुन्छ। मेडिया र एक्सटर्ना के हुन्छ? यहाँ ट्युनिका इन्टिमा मात्रै हुन्छ, मेडिया र एक्सटर्ना के हुन्छ त? एब्सेन्ट हुन्छ। र ट्युनिका इन्टिमा केबाट बन्ने रहेछ? इन्डोथेलियमबाट। ट्युनिका इन्टिमा केबाट बन्ने? इन्डोथेलियम। इन्टिमा भनेपछि इन्डोथेलियल लेयर मात्रै हुन्छ, अरू कुनै पनि लेयर हुँदैन। मेडिया एब्सेन्ट, एक्सटर्ना एब्सेन्ट। त्यही भएर तिनवटा मध्ये चाहिँ क्यापिलरी लगाउनु। भेन र आर्टरी मध्ये चाहिँ थिन वाल के को हुन्छ त? भेनको हुन्छ है त। एनदर वान is simply, यहाँ हेर्नु त, this one is heart. यो हार्ट, यो superior vena cava, inferior vena cava, right atrium, left atrium, left atrium. यहाँ हेर्नु त, this one is heart. यो हार्ट, हार्टबाट बाहिर निस्किँदा हेर्नु त, सुरुमा अओटा लेफ्ट भेन्ट्रिकलबाट अओटा निस्किन्छ, यसरी माथि जान्छ, माथिबाट निस्किन्छ है त अओटा। मैले बुझाउनलाई तलबाट देखाएको। लेफ्ट भेन्ट्रिकलबाट यसरी अओटा माथि निस्को, यो अओटा यसरी माथि निस्को, यो अओटाको भल्भ, अओटा सुरुमा जब माथि जान्छ नि यसलाई एसेन्डिङ अओर्टा भन्छ। अओर्टालाई यदि माथि यसरी माथि गयो भने त्यसलाई के भन्ने? एसेन्डिङ अओर्टा है त। यसलाई के भन्ने? एसेन्डिङ अओर्टा। यो माथि गइसकेपछि यसरी घुम्छ, याद गर्नु। घुमो भने यसलाई के भन्ने? आर्क अफ अओर्टा। हेर्नु है, घुमो भने यसलाई के भन्ने? Arch of aorta. Arc of aorta घुमो भने चाहिँ त्यसलाई के भन्ने रहेछ? Arc of aorta. र यदि तल झऱ्यो भने के भन्ने? घुमो भने this one is arc of aorta. यदि तल झऱ्यो भने यसलाई के भन्नुहुन्छ? This one is descending aorta. Descending aorta. यसरी यो तल झऱ्यो, मैले यता धेरै देखाइनँ, यहाँ हेर्नु, this one is descending aorta. माथि गयो भने एसेन्डिङ अओर्टा, घुमो भने आर्क अफ अओर्टा, तल झऱ्यो भने डिसेन्डिङ अओर्टा। छातीमा छ भने थोरासिक, हेर्नु है त, छातीमा छ भने त्यसलाई के भन्ने? थोरासिक अओर्टा। र यदि तल झऱ्यो भने एब्डोमिनमा छ भने त्यसलाई के भन्ने त? एब्डोमिनल अओर्टा। एब्डोमिनमा गयो भने त्यसलाई के भन्ने? एब्डोमिनल अओर्टा। यति कुरा याद गर्नु है त। माथि गयो त्यसलाई के भन्ने? एसेन्डिङ अओर्टा। घुमो भने यसलाई के भन्ने? आर्क अफ अओर्टा। र तल झऱ्यो भने त्यसलाई के भन्ने? डिसेन्डिङ अओर्टा। छातीमा छ भने के भन्ने? चेस्टमा छ भने त्यसलाई के भन्ने? थोरासिक। र पेटमा गयो भने त्यसलाई के भन्ने? एब्डोमिनल अओर्टा। तीनवटा क्याभिटी मैले पढाइसकेको छु। आर्क अफ अओर्टामा तीनवटा ब्रान्च आउँछ, हेर्नु। आर्क अफ अओर्टाबाट आउने फर्स्ट ब्रान्चको नाम ब्राकियोसेफालिक। त्यही भएर first branch of arch of aorta भने सोध्यो भने ब्राकियोसेफालिक है त। First branch of arch of aorta is brachiocephalic. हेर्नु त, ब्राकियोसेफालिक। यो ब्राकियोसेफालिकले अब यो राइटवाला सेकेन्ड लेटर याद गर्नु आर, त्यही भएर यसले राइट क्यारोटिड र हेर्नु त यसले यता राइटवाला है त, right common carotid, right common carotid, carotid branch दियो भने अर्को चाहिँ राइट सबक्ल्याभियन है त। त्यही भएर राइट ब्रान्च चाहिँ के को रहेछ त? राइट कमन क्यारोटिड भनेको, राइट कमन क्यारोटिड भनेपछि इन्टर्नल र एक्सटर्नल क्यारोटिड, याद गर्नु है, गाह्रो छ यो। इन्टर्नल र एक्सटर्नल क्यारोटिड भएर के भन्ने? Common carotid. Common carotid भनेको के रहेछ? Internal, external. राइटवाला ब्रान्च दियो भने त्यो ब्राकियोसेफालिकको ब्रान्च रहेछ। कसरी सम्झिने? सेकेन्ड लेटर are छ, त्यही भएर right branch, right common carotid. इन्टर्नलले चाहिँ केलाई सप्लाई गर्छ? इन्टर्नलले चाहिँ केलाई सप्लाई गर्छ? ब्रेनलाई सप्लाई गर्छ भने एक्सटर्नलले केलाई सप्लाई गर्छ? एक्सटर्नलले चाहिँ मलाई च्याटमा रिप्लाई गर्नु त, एक्सटर्नलले चाहिँ केलाई सप्लाई गर्छ? एक्सटर्नलले चाहिँ फेसलाई सप्लाई गर्छ। त्यही भएर इन्टर्नल र एक्सटर्नल भएर common carotid, right common carotid is the branch of option number A arch of aorta, option number B brachiocephalic. Right common carotid is the branch of arch of aorta or arch of aorta हो कि ब्राकियोसेफालिक हो? ब्राकियोसेफालिक। कसरी ब्राकियोसेफालिक कसरी सम्झिन लगाएको छु? Right common carotid is the branch of brachiocephalic. कसरी सम्झिने त? ब्राकियोसेफालिकको सेकेन्ड लेटर के छ? आर. त्यही भएर राइटवाला ब्रान्च चाहिँ ब्राकियोसेफालिकको ब्रान्च हो है त। त्यही भएर राइट सबक्ल्याभियन पनि हेर्नु त, S for subclavian, S for shoulder हुँदै हाततिर जान्छ। यो चाहिँ सोल्जर हुँदै कहाँ जान्छ त? हाततिर है त। सोल्जर हुँदै हाततिर जाने चाहिँ right subclavian, S for subclavian, S for shoulder. Right branch भन्ने बित्तिकै के हो त? त्यो डाइरेक्ट के को ब्रान्च हो त? डाइरेक्ट ब्रान्च होइन, ब्रान्च अफ ब्राकियोसेफालिक। तर left common carotid, left common carotid के को ब्रान्च हो? लेफ्ट कमन क्यारोटिड चाहिँ डाइरेक्टली आर्क अफ अओर्टाबाट आउँछ। हेर्नु न, लेफ्ट कमन क्यारोटिड चाहिँ डाइरेक्टली आर्क अफ अओर्टाबाट आउँछ भने राइट कमन क्यारोटिड चाहिँ डाइरेक्टली आर्क अफ अओर्टाबाट आउँदैन। सुरुमा ब्राकियोसेफालिक आउँछ आर्क अफ अओर्टाबाट, अनि चाहिँ गएर काम त्यसको ब्रान्च भएर राइट बल्ल राइट कमन क्यारोटिड आउँछ। अर्को चाहिँ लेफ्ट सबक्ल्याभियन, लेफ्ट सबक्ल्याभियन पनि के रहेछ त? Direct branch of arch of aorta है त। लेफ्टवाला चाहिँ direct branch, left subclavian direct branch, left common carotid direct branch. Subclavian भन्ने बित्तिकै केलाई सप्लाई गर्यो? सोल्जर हुँदै हातलाई, सोल्जर हुँदै आर्मतिर जान्छ। कमन क्यारोटिड भन्ने बित्तिकै के भयो? लेफ्ट कमन क्यारोटिड भन्ने बित्तिकै इन्टर्नल र एक्सटर्नल। इन्टर्नल केमा गयो त? ब्रेनमा जान्छ। एक्सटर्नल केमा जान्छ त?
एक्सटर्नलले केलाई सप्लाई गर्छ त? फेसमा सप्लाई गर्छ। यो पनि लेफ्टतिर जान्छ। राइट चाहिँ के को ब्रान्च हो त? ब्राकियोसेफालिक। त्यही भएर आर्क अफ अओर्टाको ब्रान्चको लागि चाहिँ एक म टिचिङमा लेबर रुममा पोस्टिङ हुँदा, लेबर रुम थाहा छ, बच्चा जन्माउनु सबभन्दा बोरिङ पोस्टिङ हो। आया मरे मरे, आया मरे मरे, आया मरे मरे, त्यो बाहेक साउन्डै सुन्न पाइँदैन कि। डेलिभरी रुम भन्छ नि, डेलिभरी रुममा त्यही त हो नि होइन। अब केही गर्न पनि सकिँदैन, त्यही माथि जुनियर इन्टर्न के आउने हो र, आए जस्तो त लाग्छ, एप्रोन लाउँदा डक्टर बने जस्तो लाग्छ, तर रियालिटीमा केही पनि आउँदैन, केही पनि आउँदैन सिक्ने पछि। अनि अब एकजना कपाल थियो के, एकजना कपालको चाहिँ अब नर्मल डेलिभरी हुन्छ भनेर वेट गरिराखेको थियो। अनि श्रीमानलाई चाहिँ नर्मल डेलिभरी हुन्छ भनेर काउन्सिलिङ भएको रहेछ। अनि श्रीमान फेरि नक नक गर्ने, 5-5 मिनटमा आउने के। अनि आएर डाक्टर साहब मेरो उनीलाई कस्तो छ भने सोध्थ्यो। उनी भन्थ्यो सुरुमा त, उनी भनेको म कन्फ्युज भएँ, पछि थाहा पाएँ कि उनी श्रीमतीलाई उनी भन्दो रहेछ, श्रीमानलाई हजुर भन्दो रहेछ। उनी र हजुरमै सबै माया त्यसैमा अट्दो रहेछ हेर्नु। अनि मैले उनी गेस गरेँ श्रीमती हो भन्ने कुरा, ए अँ ठिक छ ठिक छ भनेर पठाइदिएँ। लास्टमा उसको सिएस गर्नुपर्ने भयो क्या अपरेसन। अनि अपरेसन गर्न पर्छ, अब नर्मल डेलिभरी नहुने भयो भनेको श्रीमान रिसाउँदै त्यो अपरेसनलाई सिएस भन्छ, सिजरियन सेक्सन, सिएस भन्छ। त्यो ब्लडी सिएस म गर्दिनँ भन्दै थियो। अनि म पनि के कम, हजुरको कहाँ सिएस गर्ने हो त नि, हजुरको श्रीमतीको गर्ने हो भन्दै काउन्सिलिङ गर्दै थिएँ। धन्न कुट्याएको थिएन मलाई, बी केयरफुल है, यस्ता काउन्सिलिङ गर्न मिल्दैन। ब्लडी सिएस भने, सिएस भनेको अपरेसन, सम्झिन सक्नुहुन्छ? ब्लडीको बीबाट ब्राकियोसेफालिक, बीबाट चाहिँ ब्राकियोसेफालिक, एलबाट लेफ्ट, ब्लडीको सेकेन्ड लेटर एलबाट लेफ्ट, सीबाट कमन क्यारोटिड, अर्को एलबाट लेफ्ट, एसबाट सबक्लाभियन। यसरी सम्झिनु। ब्लडी सिएस, ब्लडीको फर्स्ट लेटर याद गर्नु बी, बीबाट ब्राकियोसेफालिक, एलबाट लेफ्ट ब्रान्च दिने हो, राइट होइन नि, राइट चाहिँ ब्राकियोसेफालिकको ब्रान्च हो, लेफ्ट ब्रान्च दिने हो के त? सीबाट कमन क्यारोटिड, एसबाट सबक्लाभियन। त्यही भएर left subclavian is the branch of, left subclavian is the branch of arch of aorta, left common carotid is the branch of arch of aorta. तर राइट सबक्लाभियन र right common carotid is the branch of brachiocephalic. कसरी याद गर्ने? फर्स्ट सेकेन्ड लेटर ब्राकियोसेफालिकको आर, त्यही भएर राइट ब्रान्च छ। त्यही भएर first branch of arch of aorta सुरुमा आएको ब्रान्च के रहेछ त? That is first branch of arch of aorta, branch of arch, first branch of arch of aorta भन्ने सोध्यो भने ब्राकियोसेफालिक। तर आउटाको फर्स्ट ब्रान्च, सबभन्दा सुरुमै आउने फर्स्ट ब्रान्च हेर्नु त, यो आउटाको फर्स्ट ब्रान्च यसरी राइट र लेफ्टतिर जान्छ। यो मैले येल्लो कलर देखाएको, this one is coronary artery. First branch of coronary artery भनेको के रहेछ त? First branch of aorta, aorta मात्रै भनेको छ, फर्स्ट ब्रान्च अफ आउटा मात्रै भनेको छ भने त्यसलाई चाहिँ कोरोनरी आर्टरी लगाइदिनु। First branch of arch of aorta भन्ने सोध्यो भने चाहिँ, first branch of arch of aorta भन्ने सोध्यो भने brachiocephalic. Okay, let's start rapid fire round है त, सर्टकटमा हजुरले रिप्लाई गर्दै जानु। Okay, now tell me, first branch of arch of aorta भनेर इन्ट्रान्समा सोध्यो, which of the following is first branch of arch of aorta? First branch of arch of aorta, reply गर्नु। First branch of arch of aorta is brachiocephalic. Okay, right common carotid artery is the branch of, right common carotid is the branch of, right common carotid के को ब्रान्च रहेछ? राइट कमन क्यारोटिड भनौँ भने ब्राकियोसेफालिक, ब्राकियोसेफालिकको R second letter. Right subclavian is the branch of brachiocephalic, but left common carotid is the branch of, left common carotid चाहिँ के को ब्रान्च रहेछ? Left common carotid. Okay, रमेशले एन्सर दियो भने म कन्फर्म छु आर्क अफ आउटा, अरूले बुझे भन्ने कुरा। 11 वालाले हजुरले एन्सर दिनुभयो भने I'm sure left common carotid is the branch of arch of aorta. Left subclavian is the branch of, left subclavian के को ब्रान्च हो त? Left subclavian is the branch of arch of aorta नै, तर राइट वाला चाहिँ ब्राकियोसेफालिक। ओके, सबक्लाभियनले केलाई सप्लाई गर्ने? सबक्लाभियनले केलाई सप्लाई गर्ने? Shoulder. As per subclavian, as per shoulder. यदि एक्जिलामा पुग्यो भने, यो यहाँ हेर्नु न, यो पसिना, यो पसिना आउने ठाउँ एक्जिलामा पुग्यो भने त्यसलाई एक्जिलरी आर्टरी भन्छ है त। यदि यदि आर्ममा पुग्यो भने, यहाँ पुग्यो भने, यो बाइसेप ट्राइसेपमा पुग्यो भने यसलाई ब्राकियल भन्छ। हेर्नु है त, यसलाई के भन्ने? ब्राकियल। हेर्नु है त, यहाँ सोल्डरमा छ भने सबक्लाभियन, एक्जिलामा पुग्यो भने एक्जिलरी, आर्ममा पुग्यो भने ब्राकियल, फोराममा पुग्यो भने रेडियल र अल्नर है त, रेडियल अल्नर, फोराममा पुग्यो भने रेडियल अल्नर, रेडियल अल्नर। यति कुरा याद गर्नुपर्छ सिम्पली। सबक्लाभियनको सोल्डरमा के रहेछ? सबक्लाभियन। एक्जिलामा पुग्यो भने के रहेछ? एक्जिलरी। अहिले फिगर देखाउँछु नि। सोल्डरमा के रहेछ? सबक्लाभियन। एक्जिलामा पुग्यो भने के रहेछ? एक्जिलरी। आर्ममा पुग्यो भने के रहेछ? यो मेन बाइसेप, यो आर्म हो, आर्ममा पुग्यो भने के रहेछ? This one is brachial. फोराममा पुग्यो भने के रहेछ त? फोराममा पुग्यो भने रेडियल र अल्नर है त, रेडियल अल्नर। यति पोइन्ट चाहिँ जसरी याद गर्ने है त, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। कमन क्यारोटिड के के मिलेर भन्छ? कमन क्यारोटिड के के मिलेर भन्छ? भेन थिन हो भनेर पढाइरहेको छ अहिले। आर्टरी र भेन कुन थिन हो भनेर कन्फ्युज भएको छ। भेन थिन हो भनेर पढाएको कहाँ उड्यो यार, यो त अति भयो। भेन थिन जल यदि भेटेन भने कमन भनेपछि एक्सटर्नल र इन्टर्नल। इन्टर्नल क्यारोटिड आर्टरीले केलाई सप्लाई गर्छ? इन्टर्नल क्यारोटिड आर्टरीले केलाई सप्लाई गर्छ? ब्रेनलाई। एक्सटर्नल क्यारोटिड आर्टरीले केलाई सप्लाई गर्छ? एक्सटर्नल क्यारोटिड आर्टरीले फेसलाई। यति क्लियर भयो यो स्लाइड? यो स्लाइड क्लियर भयो? Branch of arc of aorta भन्ने सोध्यो भने के लगाउँ, कसरी सम्झिनुहुन्छ? Branch of arc of aorta bloody CS, ब्लडीको बीबाट ब्राकियोसेफालिक, एलबाट लेफ्ट वाला ब्रान्च, सीबाट कमन क्यारोटिड, एसबाट सबक्लाभियन। सनाया बुझ्दैछौ तिमीले? सनाया बुझ्या छौ? एकछिन यहाँ आएर ल हेर्नु त, माथि गयो भने त्यसलाई के भन्ने? माथि गयो भने के भन्नुहुन्छ? माथि गयो भने, माथि गयो भने के भन्ने? एसेन्डिङ, एसेन्डिङ। यो आउटाको ब्रान्च, ब्रान्च अफ आउटा घुमो भने त्यसलाई के भन्ने? Arc of aorta. तल गयो भने यसलाई के भन्ने? Descending aorta. माथि गयो भने ascending aorta, arc of aorta, descending aorta. First branch of aorta के रहेछ? सुरुमै निस्किया छ, राइट र left. First branch of aorta is coronary artery, first branch. Arch of आउटाको branch के के रहेछ? आर्क अफ आउटाको ब्रान्च के के हो त? एउटा फर्स्ट ब्रान्च के रहेछ? First branch brachiocephalic. ब्राकियोसेफालिकको कतिवटा ब्रान्च छ हेर्नु त। एउटा के रहेछ? सबक्लाभियन, सबक्लाभियन र right common carotid, right right. लेफ्टवाला branch चाहिँ डाइरेक्ट आउँछ कि आउँदैन? लेफ्ट कमन क्यारोटिड र यहाँ हेर्नु त, लेफ्ट कमन क्यारोटिड र लेफ्ट सबक्लाभियन चाहिँ डाइरेक्ट ब्रान्च। हेर्नु है त। अब यो सबक्लाभियन हातमा जान्छ, यो हजुरको हात हो, यो हजुरको बाइसेप ट्राइसेप भएको ठाउँ, किन लेख्दैन बे? यो हात हो, यो आर्म हो है त। यदि यो एक्जिलामा छ भने यसले के ब्रान्च दिन्छ? Axillary, axillary. यदि यो आर्ममा छ भने, यो आर्म हो, यो मेरो bicep, this one is bicep, यो देखाइरहेको छु नि, यहाँ गयो भने ब्राकियल, यहाँ भयो भने के रहेछ? This one is brachial. Blood pressure कहाँ मेजर गर्ने? बीपी कहाँ मेजर गर्छ? Can you please tell? Blood pressure, BP monitoring, BP in brachial artery. B for blood pressure, B for brachial. Blood pressure नाप्ने इन्स्ट्रुमेन्टको नाम के हो? स्फाइग्मोम्यानोमिटर, स्फाइग्मोम्यानोमिटर। ब्लड प्रेसर कहाँ कुन आर्टरीबाट नाप्ने रहेछ भनेर सोध्यो भने brachial artery, B for blood pressure, B for brachial artery.
इन्स्ट्रुमेन्टको नाम के रहेछ? स्फाइग्मोम्यानोमिटर। अब यो ब्राकियल गइसकेपछि अब यो दुईटातिर बिचतिर छ भने हेर्नु त, कान्छी औँलातिर छ भने त्यसलाई चाहिँ अल्नर भन्नु। यसरी कान्छी औँलातिर यसरी गाँठी कोरेरै देखाइदिन्थेँ मैले, यसरी कोरेँ नि, यहाँ हेर्नु यसरी देखाएँ नि। मेरो भिडियो देखिराख्नु भएको छ? मेरो भिडियो देखाएको छ कि छैन? अल्नर, कान्छी औँला छ भने अल्नर, बुढी औँलाको साइडतिर छ भने that is, मेरो भिडियो देखाएको छ कि छैन? बुढी औँला थमको साइडमा छ भने that is radial. रेडियलमा चाहिँ हामीले के नाप्छौँ त? पल्स। पल्स मेजर गर्ने कहाँ रहेछ? रेडियल। पल्स मेजर गर्ने कहाँ रहेछ? रेडियल। ब्लड प्रेसर मेजर गर्ने कहाँ रहेछ? Brachial. Pulse in radial, blood pressure in brachial. यति याद गर सिम्पली। अब हेर्नु त फर्स्टमा, अब भन्नु त सबक्लाभियन सोल्जरसम्म के भन्नुभयो? सबक्लाभियन लेफ्टतिर लेफ्टतिरको, राइटतिर राइटतिर, त्यही भएर लेफ्ट र राइट छुट्याउनु पर्दैन। सोल्जरसम्म सबक्लाभियन हो भने एक्जिला यो काखीमा गयो भने के भन्ने? एक्जिलामा गयो भने, एक्जिलामा गयो भने त्यसलाई के भने? AXILLARY। एक्जिलामा मलाई रिप्लाई गर्नु त, एक्जिलामा गयो भने के भन्ने? एक्जिलरी। बाइसेप भएको ठाउँमा गयो भने यो मसल हो नि त बाइसेप, आर्ममा यो कुइनो भन्दा माथि that is brachial. ब्राकियलमा के मेजर गर्नुहुन्छ? ब्राकियलमा के मेजर गर्नुहुन्छ? ब्लड प्रेसर। र ब्लड प्रेसर मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के हो? स्फाइग्मोम्यानोमिटर। नर्मल ब्लड प्रेसर भनौँ भने कति रहेछ? 120/80। नर्मल ब्लड प्रेसर कति रहेछ? 120/80। र ब्लड प्रेसर कहाँबाट नाप्ने? Brachial, B for brachial, B for blood pressure. इन्स्ट्रुमेन्टको नाम के रहेछ? स्फाइग्मोम्यानोमिटर। यो गयो। अब योभन्दा तल, यो कुइनोभन्दा तल चाहिँ हेर्नु त, योभन्दा इल्बो जोइन्ट भन्दा तल, कुइनोभन्दा तल भन्छ नि, यसको कान्छी औँलातिर के रहेछ? कान्छी औँलातिर अल्नर, बुढी औँलातिर रेडियल, बुढी औँलातिर रेडियल है त। यति कुरा याद गर्नु। यो सँगै मैले आर्टेरियल सिस्टम पनि सकाइदिएँ। आजको अलिकति गाह्रो छ टपिक्स, आफूले भिडियोज हेर्नु एकचोटि, रेकर्डेड भिडियोज फेरि रिभाइज गर्नु। र नेक्स्ट डे चाहिँ म कार्डियोभ्यास्कुलरको क्वाड गराउँछु। त्यही क्वाडमा मैले एब्डोमिनल अओर्टाको ब्रान्च 2 मिनटमा क्वेसन छ क्वाडको, त्यही क्वाडबाट कभर गर्छु है त। स्क्रिनसट गर्नु यो पनि, यो स्क्रिनसट गर्नु त जीवन। केही छ आजको क्लासको लागि कम्प्लेन? भेनस सिस्टम धेरै डिटेलमा चाहिँदैन, चाहिने कुरा चाहिँ मैले पढाइदिएको छु हजुरलाई चाहिने कुरा। यो स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु, यो स्क्रिनसट गर्नु। ल भन्नु त, भेन्ट्रिकल रिल्याक्स हुँदा भेन्ट्रिकलमा हुने ब्लडलाई कुन भोल्युम भन्नुहुन्छ? भेन्ट्रिकल रिल्याक्स हुँदा गाइडमा छ, गाइडमा छ लास्ट क्लासको भिडियो। भेन्ट्रिकल रिल्याक्स हुँदा भेन्ट्रिकलमा हुने ब्लड इन डायस्टोलिक, रिल्याक्स भनेको डायस्टोलिक। भेन्ट्रिकल कन्ट्र्याक्ट पछि भेन्ट्रिकलमा हुने ब्लड के हो? In systolic, in systolic. मुटुले 1 मिनटमा पम्प आउट गर्ने ब्लडलाई के भन्नुहुन्छ? मुटुले 1 मिनटमा पम्प आउट गर्ने ब्लडलाई कार्डियाक आउटपुट। भ्यालु कति रहेछ? 5 लिटर। हार्टलाई सप्लाई गर्ने आर्टरीको नाम के रहेछ? हार्टलाई सप्लाई गर्ने आर्टरीको नाम कोरोनरी आर्टरी। ब्लड भेसललाई सप्लाई गर्ने के रहेछ? भासा भ्यासोरम। हार्टबाट तान्ने ब्लड, इम्प्योर ब्लड कलेक्ट गर्ने केले? कोरोनरी साइनस भन्नु, भेन नभन्नु। भेनले सप्लाई गर्छ कि ड्रेन गर्छ? भेनले ब्लड ड्रेन गर्ने हो कि ब्लड सप्लाई गर्ने? भेनले ब्लड ड्रेन गर्ने हो। ब्रेनलाई सप्लाई गर्ने इन्टरनल क्यारोटिड आर्टरी र बेसिलर आर्टरी मिलेर के बनाउँछ? इन्टरनल क्यारोटिड आर्टरी र बेसिलर आर्टरी मिलेर के भन्छ त? That is circle of Willis. Internal carotid artery, basilar artery. Histologically blood भेसलको कतिवटा लेयर छ? यो स्लाइड नम्बर 2 पनि स्क्रिनसट गर। हिस्टोलोजिकली ब्लड भेसलको कतिवटा लेयर छ त? दुईटा। सबभन्दा बाहिरको लेयरको नाम, भित्रको लेयरको नाम, तिनवटा लेयर छ। सबभन्दा भित्र ट्युनिका इन्टिमा, बिचको लेयरको नाम ट्युनिका मेडिया, त्योभन्दा भित्रको नाम, बाहिरको नाम ट्युनिका एक्सटर्ना। भल्भ केमा प्रेजेन्ट हुने रहेछ? B for valve, V for vein. भेनमा valve हुनुको रिजन के हो? प्रेसर कम हुन्छ, ब्याक फ्लोबाट बचाउनको लागि है त। सुपरफिसियली देखिने भनेको भेन हो।
बेटर सिन देखिन्छ। आर्टरी चाहिँ पाल्पेबल छाम्ने हो। र पल्स कहाँ छाम्नुहुन्छ आर्टरीको? कुन चाहिँ आर्टरीमा पल्स पाल्पेट गर्ने? पल्स छाम्ने ठाउँ कहाँ हो त? पल्स इन रेडियल है त। पल्स छाम्ने चाहिँ रेडियल हो। ब्लड प्रेसर लिने चाहिँ कहाँ रहेछ त? B for blood pressure, B for brachial, blood pressure and brachial. Largest vein भनौँ भने इन्फेरियर भेना काभा, स्मलेस्ट भेन भनौँ भने भेनुल र लङ्गेस्ट भेन भनौँ भने greater saphenous vein. Largest artery भनौँ भने अओर्टा, स्मलेस्ट आर्टरी भनौँ भने आर्टेरियोल। स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु, यो स्क्रिनसट गर्नु। अओर्टा माथि गयो एसेन्डिङ, अर्को आर्क अफ अओर्टा, तल गयो डिसेन्डिङ। आर्क अफ अओर्टाको ब्रान्चहरू याद गर्नुपर्छ, पढेर आउनु। Thank you, thank you everyone. योभन्दा बाहिर नसोध्ला,